तपाईँ बुझ न कुरा।
दुई भाइ बस्दा आउँ, मिलेर खाना आउँ, के भयो त?
नाइ दाजु, आज त मासु सासु खाइन्छ, मस्त बनाइन्छ, एक्लै छु। आज त मस्त खाने हो, पिने हो। आज त एक्लै छु, सुक्खा मासु बनाएर खाने हो।
हो भाउ, ओहो बुढोले दाइका मुख दुध खाने भएर।
अरू दाजु आरामै छौ कि आज कसरी आए यहाँ?
के पकाउँदैछ भाउ?
दाजु केही छैन, के भन्नु, न पैसा पानी हातमा केही छैन दाजु। मेथी पानीको झोल बनाउन लागेको दाजु।
अरे मासु सासु लिएन यार, बनाने यार, दाइ आया छ भर्खर 4-5 दिन भयो नआया तेरो रुममा, एक दिन त खिला कमसे कम।
दाजु मासु पानी केही छैन दाजु, म के हाल्नु भयो त दाजु, तमिकन नाइ भन्न आउँथ्यो मासु पानी खाना लागि।
ए
मेरा खोलीमा त केही छैन दाजु, बरु छ भने चाहिँ 100-200 रुपियाँ छाडी जाऊ भन।
त्यति साह्रो मासु बनाइदेला यार, यहाँ 4-5 रुम धाइसक्यो, कसले मासु बनाइएन अहिले? बना आया साथ बना।
100-200 100-200 रुपियाँ निकालौँ त दाजु।
ए पैसा काममा लाग्यो भने त हुन्थेन यो पैसा, यहाँ काममा लाग्यो भने परेन, यहाँ एक महिना भएको रगडी आयो यहाँ।
दाजु दाजु हेर, मेथी पानीको झोल त दाजु केही छैन। मेथी पानीको झोल खाउँ भने खाउँ दाजु,
अरे मेथी पानीको झोल तै खा यार, म जानु भयो, जहिले पनि आउनु यार, कमसेकम मासु त बनाउनु पर्छ कहिले यार।
ल त ल दाजु ठिकै छ, जाऊ।
ल ल ल,
عندي خوش فصلة يا أخي تفوز تفوز والله خوش رقصة يا أخي دوس دوس عندي خوش فصلة يا أخي تفوز.
के हो यो बिरु? के हो यो मासु देखिन क्या? तै मासुको लागि सम्बन्ध छुट्यायो तेरो मेरो।
दाजु
म आएर बेला मासु किन बनाइने तैँले भन त, लुकाइकिन?
दाजु मासु थोरै थियो, तमी खाने थियो कि म खाने थिएँ दाजु, त्यही कारणले अब तमीकन मासु धेरै चाहियो दाजु, त्यही कारणले मैले लुगायो।
म भने चाहिँ अर्का रुममा नगएर यहाँ आउने, भाइको मायाले यहाँ आउने, त्यो थप्पो मासु लुकाउने
दाजु होइन भने दाजु त्यसो यो मासु थोरै थियो, तमी खाने थियो कि म खाने थिएँ, साँझै यही मासु खाइकन मैले ड्युटी जानु त दाजु।
भएको। अब आउने यार तेरो रुममा यार।
नाइ नाइ बसिजाऊ। मासु दाजु थोरै थियो कि दाजु, तपाईँ बुझ न कुरा।
दुई भाइ बस्दा आउँ, मिलेर खाना आउँ, के भयो त?
नाइ दाजु ठिक छ दाजु, अब भयो दाजु। अरे दाजु नाइ भने रोक रोक भने, नाइ भने दाजु रोक रोक, जा त दाजु फाल्न।